खेल राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि भुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
तनाव छ। स्कुलहरू पनि सबै क्वारेन्टाइन बनाइदिए, मास्टरलाई सबै बेरोजगार बनाए। के गर्ने कसो गर्ने? अब यो निखुरका बेला तरकारी खोज्न जान पर्यो। ए बुढे, खै झोला ल्याउ त। ल्याएर कहाँ फालेको होला यो झोला? रिसेर फालिन्छ त्यसै बिहान बिहानै दिमाग खराब गराउँछ।
मास्टर साहब नमस्कार।
नमस्ते नमस्ते। के लिएर आइस?
तरकारी ल्याएको मास्टर साहब।
कहाँबाट ल्याइस् त तरकारी? तेरो त बारी छैन के, तर चोरेर ल्याइस् क्या? हँ,
हामीले त जे गरे पनि चोरेकै हुन्छ, हाम्रो आफन्ती छैन र आफूले बसी बसी तलब खाछन्, आफूले बसी बसी तलब खाछन्।
बढी बोल्छ, थप्पड आइदिन्छु अहिले।
अझै कृष्ण बा, ओ कृष्ण बा,
ए को हो बाबु, को हो, कता हो?
म तक्लु हो,
ए तोक्लु बाबु, कता?
बालाई यो साग ल्याइदिएछु बा,
ओहो, साग खानु मन लागेको थियो, कहाँबाट ल्याएको?
त्यही आफन्ती गाडो बेच्न भनेर दिएको थिएँ, त्यही भएर ल्याएको 20 रुपियाँ बा।
ए कति पैसा कति? चोरेर ल्याएको त होइन नि?
ए कृष्ण बा कहाँ चोरेर ल्याउने, आफन्तीले बेच्न पठाएको बा।
अब किन्ने फेरि पछि चोरेर ल्याएको रहेछ भने त केही मलाई फेरि भनाउन आउँछ कि भनेर। 20 रुपियाँ हो।
हजुर।
ल ल ले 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 ल पैसा।
होइन, कहाँ जानुभएछ र हाम्रो? तरकारी ल्याएर पकाउने बेलासम्म पनि अझै आउनु भएन त। अब आफै खोज्न जानुपर्ने भयो। मैले जानेको छु, यस्तो पो रहेछ है। आउनु त मात्रै, मैले जानेको छु।
ओहो, बारीमा त केही तरकारी रहन्छ। ए बुढी, भात पाक्यो?
भात होइन, के के पाक्छ अब यहाँ?
होइन के भन्छ, के भएर बाघ भएर बसिछ घरमा त? यो
तरकारी टिप्न भन्दै बारीमा जाने, लाएको कपडा खोलेर नाच्दै बस्ने।
बारीमा तरकारी सरकारी केही छैन, झुसी लिक्रा लाएर यो कपडा फुगाल्दा पनि तैँले नाचेको देख्ने, के ताल होला?
कपडामा झुसिल किरा लाएर खोल्या हो कि मैले देखाएको छैन, को फुत्त निस्केर गएको।
ल्या ए मुखिया बा नमस्कार।
नमस्कार नमस्कार। के छ मास्टर बाबु, 36% को हिसाबले आज बुढाबुढी बाहिरै बसेर झगडा गरेको, बरु बसौँ न भित्र बसेर सरसल्लाह गरौँ, के हो किन झगडा गरेको?
खै ल ल जाम जाम ल ल।
ल ल। होइन के थियो र त्यस्तो बाटामा बसेर बुढाबुढी झगडा गरेको सुने 36% को हिसाबले।
के हुनु नि मुखिया बा, तल बारीमा तरकारी टिप्न गएको थिएँ, त्यहाँ यहाँ शरीरमा झुसिलगिरो लाएर यो टी सर्ट फुकालेर राखेको यसरी, यसले के सोध्छ के के नाना थरी आरोप लगाउँछ यसले।
ए मैले देखाएको छैन भनेको, मैले खुद देखाएको छु नि, त्यो बारीबाट फुत्त को गएको थियो?
ए हेर्नुहोस् मास्टर बाबु, बारीमा के भएको थियो कसो भएको थियो भन्ने कुराहरू मैले पत्ता लगाउँछु। अहिले झगडा नगरौँ। अब भित्र गएर नानीले पनि खानासाना नपाके भए पकाउने, अनि मास्टर बाबुले गएर खाना खाने, झगडा कति पनि नगरौँ। मैले त्यो बुझ्छु र मैले त्यसको निर्णय दिन्छु। मलाई चाहिँ ओ त पर साइलो जान छ एकछिन, बोलाएको थियो, निकै काम थियो, त्यहाँ जान्छु, त्यो बारीको विषयमा पनि बुझेर म आउँछु है। अब म फर्केर आउँदाखेरि मैले सबै कुराहरू बुझेर आउँछु। ल म लागेँ। खेततिर गएर थाकेर आएको, हे तेरी धारा पनि बिग्रेछ।
ओ मुख्य बा नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
होइन के छ खबर भनेको? होइन कहाँ पुगेर तपाईँ हिलै हिलो हुनुभएको छ? अच्छा
के गर्नु प्रमुखज्यू, खेततिर गएको, अब यो हिलो त लगाइहाल्छ नि आजभोलि, अब रोपाइँको बेला छ।
ए म पनि यसो बाटोको अनुगमन गर्दै हिँडेको, त्यहाँ चाहिँ पहिरो गएछ, अलिकति यसो चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यसो हेर्दै हिँडेको, अनि हजुरलाई पनि यसो भेटाउन केही भलाकुसारी गरौँ भनेर आएको।
हुन्छ हजुर, घरतिरै जाउँ न, यहाँ त धारो पनि आएन छ।
ए हो? होइन धारो किन के कति कारणले आएन?
खै के भयो के भयो, अस्ति भर्खर बनाएको हो, मजाले चलेको थियो, पहिरो गएर कहीँ बुझिएछ कि के भयो खै, आउँदै आएन धारो।
ल ठिक छ ठिक छ, यसलाई हेरौँ ल। ल उतै घरतिर जाऊँ, ल घरतिर घर सल्लाह आउनुहोस् ल।
ल हिँड्नु जाउँ, ल बसौँ। ओहो घरमा ताला ला, आज घरका मान्छे पनि हुन त म यताबाट आएँ, म छिटो आएँ, आउँदै होला नि।
ए
ल बस्दै गरौँ न,
ल ल ल
तपाईँ यसो बस्दै गर्नु, म हिलै हिलो छ, त्यहाँ धारामा पानी पनि आएन, म यसो हात धोएर आउँछु है।
हजुर। ए हुन्छ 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 हुन्छ। मुखियाले घर त राम्रै बनाएका हुन् के अरे, पानीलाई अलि समस्या रहेछ।
बस्नु भएको छ के अरे?
ओहो बस्ने के गर्ने अब, तपाईँलाई यहाँ अलि पानीको समस्या रहेछ, के गर्ने र?
पानी के गर्ने हजुर, यस्तै हो अब गाउँमा बसेपछि। थकाइ लाएर ओहो खेतमा हेर्नुहोस् रोपाइँको बेला खेततिर काम गर्न गएको, आइमाईहरू पनि आएछन्, ढोका खोलेरै छ।
अनि हजुर त्यही त, घर साँचै लगाएर रहेछ हिँड्ने तपाईँहरू।
अब चाहिँ नि म त्यही त नि, भन्नुहोस् के कुरा थियो होला?
कुरो खासै केही त थिएन। हेर्नुहोस् म यसो त्यो अस्ति त्यो हाम्रो त्यो 3 लाखको बजेटको त्यो बाटो यसो डोजर सोजर चलाए के कसो गरे भनेर त्यही हेर्न आएको। त्यहाँ त हर्लक्कै ठुलै पहिरो गएको रहेछ हेर्नुहोस्। अब यसो हेरेँ त्यहाँबाट धेरै पनि भएको थियो तपाईँसँग भेट्न भएको, यसो तपाईँसँग गफ गरौँ भनेर आएको। अनि तपाईँको के छ त, आज बिहान कतातिर जानुभएको थियो? तलतिर यसो देखेँ मानेको थिएँ कतापट्टि कुन्नी।
म यसो बिहान मास्टरको घरतिर के छ हालखबर भनेर बुझ्न गएको थिएँ।
हजुर।
त्यसपछि खानासाना खाएर खेततिर आज चाहिँ नि अलिकति बाँकी थियो रोप्न, अनि त्यो खेततिर यसो रोपाइ सकिहालौँ भनेर त्यतातिर लगाएको थिएँ।
ए होइन के थियो र मास्टरको घरतिर?
विशेष त खास केही पनि थिएन,
हजुर।
के छ हालखबर भनेर यसो मास्टरको घरतिर बिहान गएको, बुढाबुढी चाहिँ नि टकङ टुकुङ झगडा गरिरहेका।
ए
अब के विषय हो अलिअलि त यसो बुझेँ कुराहरू, त्यहाँबाट खासै ठिक लागेन। मास्टरनीले मास्टरको विषयमा कुनै कुराको शङ्का गरे जस्तो लाग्यो, त्यसले गर्दाखेरि म हिँडिहालेँ।
ए होइन, के विषय थियो र त्यस्तो शङ्खै गर्न पर्ने? मास्टर त गतिलै जस्तो मान्थेँ मैले त।
हो के रे मास्टर आफू व्यसनी सधैँ मान्छे हुँ भन्थ्यो, यसो कुरा बुझ्दाखेरि खै के हो के हो यसो मास्टरको लचपच रहेछ कि जस्तो लाग्यो मलाई त।
ए पख मास्टर, तँलाई मैले
ए खै अब के भन्ने, अब के कसो खै यसो बुझेर बल्ल कुरा गर्न पर्ने हो। अब म पनि यसो त्यही बाहिर बाटो हेरियो, अब त्यही त यसो घुम्दै हजुरलाई पनि भेट्ने भनेर आइयो, धेरै पनि भेट भएको थियो नभएको, त्यस कारणले गर्दाखेरि अब म निक्लिन पर्ला। खै मुखिनी पनि आउनु भएन।
त्यही त, चिया पनि खुवाउन पाइएन।
चियालाई टेन्सन नलिनुहोस्, के गर्ने, भर्खरै बिहान खाएर हिँडेको, अब यसो जान्छु घर जान्छु र खानपिन गरेर यसो अफिसतिर पनि जानु पर्यो, यसो क्वारेन्टाइनतिर के के गरेछन् त्यहाँ पनि यसो हेर्नु पर्यो। म लाग्छु मुखिया भाइ, हुन्छ ल ल हस् ल नमस्कार है, ल ल ल हस्।
हस् त हस्, पऱ्यो पऱ्यो, हस् हस्, नमस्कार नमस्कार। के गर्ने, चिया खुवाउनु पनि पाइएन। यिनीहरू कहाँ मन्टिएछन् र हेर्न जानु पर्यो, यसो आउँदैछन् कि।
ए मास्टर, तैँले अब राजनीति पनि गर्न भ्याएको, जग्गा दलाली पनि गर्न भ्याउने, अब इन्सुरेन्स पनि गर्न भ्याउने, अब भएन भनेर अर्का बारीमा गएर तरकारी टिप्न जाने न्यु पारेर कुनै के के पनि गर्न भ्याउने। यो मास्टरलाई मैले जानेको छु, ठिक छ।
नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा।
Tansen OPC cement.
सम्पूर्ण मानव समुदायमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट बच्न व्यक्तिगत तथा सामाजिक दूरी कायम गरौं, घरमै बसौं। नियमित साबुन पानीले हात धुने गरौं। मास्क, पन्जा र सेनिटाइजरको नियमित प्रयोग गरौं। प्रभावित क्षेत्रका व्यक्तिले स्वास्थ्य परीक्षण गराऔं। दैनिक श्रम गरेर जीविकोपार्जन गर्ने वर्गका लागि मानवीय सद्भाव र सहयोग जारी राखौं। आफू बाँचे परिवार, समाज, राष्ट्र र मानव समुदाय बाँच्छ। त्यसैले जिम्मेवार बनौं। सार्वजनिक हितका लागि देशभरका टेलिभिजन प्रसारकका तर्फबाट राष्ट्रिय टेलिभिजन प्रसारक संघ, काठमाडौँ।
Modern Collection.
Shirting suiting and टेलरिङमा दक्ष कालीगरहरूद्वारा भनेकै समयमा कोट प्यान्ट तयार गरिदिने व्यवस्था छ। हामी कहाँ अर्जेन्टका लागि भनेकै समयमा कोट प्यान्ट सर्ट तयार गरिदिने व्यवस्था। निजामती कर्मचारी र स्कुल कलेजको विद्यार्थीहरूका लागि 20% छुटमा ड्रेस सिलाउने व्यवस्था छ। 3 पिस सुट सिलाउँदा कोट कभर, सर्ट र टाई फ्री। विद्यार्थीहरूका लागि कपडा सिलाउँदा 10% छुटको व्यवस्था। कुनै पनि सङ्घ संस्थाको लागि होलसेलमा ड्रेस सिलाउने व्यवस्था। त्यस्तै गरी उच्च स्तरीय ब्रान्डका कपडाहरू Raymond, Bimal, Mayur, Osium, Hairy collection, Italy, England ब्रान्डका कपडाहरू। फाइनल फिनिसिङ एन्ड सर्टिङ सुटिङका लागि मोडल कलेक्सन। तपाई फोन मात्र गर्नुहोस्, हामी त्यही ठाउँमा अर्डर लिन आउनेछौँ। सम्पर्क model collection, shirting, suiting and tailoring, Lahari Pipal, Tansen, Palpa, TU campus अगाडि। सम्पर्क नम्बर 9807466936, 9807540084।
Modern Collection.
नाममै यसको शक्ति छ, नाममै सङ्गीत छ, नाममै पहिचान छ, नाममै यसको जीत।
Tansen OPC cement.
आफूलाई यहाँ कति दुःख छ, पढाउनु बाहेक सब काम गर्न परेको छ। त्यसमाथि घरका आइमाईहरूले नाना भाती आरोप लगाएर नाना भाती शङ्का गर्छ। खाएको विष पो लाग्नु, नखाएको विष लाग्यो यहाँ।
हो कृष्ण दाइ नमस्कार।
नमस्ते नमस्ते मास्टर साहब, कता हिँड्नु?
के छ
ओ ठिकठाक छ।
होइन दाइ, कता हो चडक्क परेर?
यसो मासतिर जान लागेको, अब यसो चाहिँ दोकानको हिसाब किताब मिलान गर्नु छ, त्यही भएर।
ल ठिक छ, तपाईँहरूकै छ दिन।
हाम्रै छ दिन, यस्तो लकडाउनको बेला कर तिर्न पर्ने, अब त म लखर लखर हिँड्ने, तलब खाने, हाम्रै छ दिन।
त्यही त, यो कोरोनाको जोखिमले गर्दा म तपाईँलाई इन्सुरेन्स गराउन आएको छु, तपाईँ मरेपछि तपाईँको सन्तानले पैसा पाउँछन् भनेर।
हामीले गराइसकेका छौँ, अब पर्दैन, मलाई आतुरी छ, अब चाहिँ म लागेँ।
ल हेर, अलिअलि कमिसन आउँछ कि भनेको मानेन बुढाले। ए टक्ले, यस्ता कोरोनाको बेला कहाँ लहर लहर हिँडेछस्, मास्क लाउनु पर्दैन? यी हेर, हामीले त मास्क लाउँछौँ।
ए बारीमा नचाहिँदो काम गरेको गाउँभरि हल्ला छ, चिन्छन् भनेर मास्कले मुख ढाक्दै हिँडियो होला नि।
होइन के भन्छ यसले, बढी कुरा गर्छस्?
आफूले बारीमा ल्याएर तरकारी बेच्न हिँड्दाखेरि चाहिँ चोरेर ल्याएको भन्नु हुने, आफू गाउँभरि डुङ डुङ त्यही गनाउँदा पनि केही नहुने। अझै
ए मास्टरको त के के आएछ नि गाउँमा सुन्यौ?
ए हो र, के भएछ र?
मुखिया बा बर्बाद भयो नि, पार लाउनु पर्यो मलाई त।
के बर्बाद भयो?
त्यो टक्लेले गाउँभरि नानाभाती कुरा गरेर मुखै देखाउन नमिल्ने गरा मलाई त, बर्बाद पारो, पार लाउनु पर्यो बा।
ए त्यसो भयो, टक्लेले त्यस्तो भन्यो। 36% को हिसाबले ओ त्यहाँ माथि चौपारी छ नि, हो त्यही चौपारीमा यो गाउँका प्रमुख, अरू भलाद्मीहरू, किस्ने दाई सबैलाई लिएर त्यहाँ आउनु। मैले त्यो टक्लेलाई र तिम्रो श्रीमतीलाई म लिएर आउँछु। मैले सबैका कुरा ठिक पार्छु। मैले कुरो त्यही भयो है त। ल म पनि लागेँ।
हुन्छ हुन्छ बा।
ए यहाँ रहेछु।
ए मुखिया बा, पिसा फेरेर पनि देख्नु भएन?
ए तैँले यहाँ आएर पिसा फेर्ने होइन, त्यो मास्टरको बारेमा गाउँमा के के कुरा काट्दै हिँडेको छ सर है?
होइन, मैले के गरेको छु र मलाई समाउनुहुन्छ? बर्तुकै मास्टरले मलाई त्यो साग लिएर आउँदाखेरि साग चोर भनेर लाउने, अनि तपाईँ र उपप्रमुख भएर गफ गर्ने, अनि मलाई दोष लाउने।
ए त्यसो भए आज 3 बजे त्यहाँ माथि चौपारीमा मिटिङ छ, त्यहाँ गएर छलफल गर्ने, कुरा सबै छर्लङ्ग पार्ने। ल हिँड जाऊँ। ए नानी, ठ्याक्कै यहीँ बाटैमा भेट भयो। अस्तिको कुरामा आज छलफल हुँदैछ, त्यहाँ म नानीलाई घरै जान लागेको थिएँ लिन, ठ्याक्कै बाटोमा भेट भयो। ल जाउँ त, ल जाउँ। होइन तपाईँहरू त आउनुभएछ, खै प्रमुख आउनु भएको छैन?
प्रमुख परबाट आउँदै हुनुहुन्छ हिँड्दै।
अनि कृष्ण?
कृष्ण चाहिँ प्रमुखभन्दा अझै पछाडि आउँदै हुनुहुन्छ।
ए
ल ल ल, सबैजना आउनुभएछ। विषयवस्तु जात्रै गम्भीर भयो जस्तो छ। ओ मास्टर बाउ घरै बोलाउन गएको थिएँ। अब ल ओहो कृष्ण आउनुहोस्, बस्नुहोस्।
हजुर हजुर, ल ल ल, के हो कसो?
ल मुखिया बा, ल तपाईँ पनि आउनुहोस्। अनि ओ तक्लु बाउ, ल उता बस त। अनि नानी, मास्टरनी नानी पनि ऊ मास्टर साहबसँगै गएर बस्नु त। ल कुरो गम्भीर भएछ। मैले सुने उता उता गाउँतिर पनि यसो बढाएछन्। अब यो हुँदै नभएको कुरोलाई अब यो के कसरी यसरी यो ठुलो भयो? अनि मुखिया बा, तपाईँ त्यहाँ गएर सबै बुझेर खबर लिएर आउँछु भन्नुभएको थियो, के भयो त्यो कुरो?
हेर, मैले सबै कुरा बुझेँ, सम्बन्धित मान्छेसित पनि बुझेँ, सबैसित बुझेँ। खास कुरा यो हैछ।
बुढी, हिजोको भाले निकाल त, काटेर खानु पर्छ, जाँदा अट्छ आज।
ल ल। ए भाले त भागेछ। होइन, हाम्रो भाले मास्टरको बारीतिर गएछ क्या हो। खै बारीतिर पनि छैन, घरतिर गएछ क्या हो।
ल, कुरा बुझियो होइन? छर्लङ्ग भयो। टक्लेले पनि मास्टरलाई जे पाइ भन्दै हिँड्न नहुने, अनि मास्टरले पनि टक्लेलाई चाहिँ जे पाइ भन्न नहुने, अनि मास्टरले नानीले पनि शङ्का गर्न नहुने, शङ्काले लङ्का जलाइदिन्छ भन्ने उखान त सुन्नुभएको छ नि तपाईँहरूले। त्यसले गर्दा कुरा शङ्काले बिगारेको रामबहादुरलाई पनि यहीँ लिएर आएको छु, बुझ्नुभयो? अब
बुझ्यो होइन त बल्ल कुरा? त्यसै बित्थैमा शङ्का गरेर।
हे भगवान, मेरो गलत सोचाइले मेरो परिवारको धन्नै सत्यानाश भएनछ। धन्न बचायो प्रभु।
उखुममै लाग्छ नि।